नर्सेसले यदि राम्रोसँग जब खोज्ने हो भनेदेखि नेपालमा धेरै नै भ्याकेन्सी खुलेका छन्, धेरै हस्पिटलहरूमा चाहिँ नर्सिङको चाहिँ आवश्यकता छ। यो सबै के कारणले गर्दाखेरि हो भन्दाखेरि चाहिँ नर्सेसहरू प्रायः जस्तो सबैजना चाहिँ बाहिर गइराख्नु भएको छ। तपाईँको दुबई, कतार हैन, क्यानाडा, अस्ट्रेलिया, त्यसपछि अमेरिका हैन, यिनीहरू ठाउँहरूमा चाहिँ थुप्रो नर्सेसहरू गइराख्नु भएको छ कि। यो सबै के हो भन्दाखेरि चाहिँ सेटिस्फ्याक्सन नभएर हो हैन। त्यही भएर नेपालमा चाहिँ नर्सिङको चाहिँ तपाईँहरूको अहिले जब पाउन गाह्रो त्यस्तो भन्ने चाहिँ छैन।
बिहान बिहान र दिउँसो दुईचोटि गरेर रिङ रोड घुम्छ। अनि वरिपरिको बिरामीहरू, त्यो रिङ रोड वरिपरि जो बिरामी बस्नुहुन्छ उहाँहरूलाई चाहिँ गाडीबाट लिएर आइदिने पुर्याइदिने गर्नुहुन्छ। अनि त्यस्तै गरी जो बिरामी चाहिँ यहाँ भर्ना भएर बस्नु भएको छ, अब के कारणले भर्ना हुनुभएको छ त्यही अनुसार नै हामी उपचार दिन्छौँ।
नर्सिङको कुरा गर्दाखेरि चाहिँ नर्सिङ वास्तवमै भन्नुपर्दा यो विषय कस्तो विषय भन्दाखेरि चाहिँ तपाईँको बिरामीको हेरचाहदेखिबाट तपाईँको यो हेरचाह हस्पिटलमा मात्र नभइकन बिरामी त हाम्रो घरमा पनि पर्न सक्छन् हैन। त्यही भएर म चाहिँ के भन्छु भने हरेक घर घरमा एकजना नर्स चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र विगतमा हेरिकन नर्सिङको पढाइ भनेको चाहिँ आजको दिनमा चाहिँ धेरै नै बढिरहेको छ हैन। हामीले देख्न सकिन्छ जस्तै तपाईँको नर्सिङको पढ्ने इच्छुक विद्यार्थीहरू थुप्रो हुनुहुन्छ र पहिला पनि धेरैजना नर्सिङ पढ्ने विद्यार्थीहरू हुनुहुन्थ्यो र बिचमा पनि हुनुहुन्थ्यो र अहिले पनि नर्सिङ पढ्ने विद्यार्थीहरू चाहिँ थुप्रो नै हुनुहुन्छ। र देशमा मात्र नभइकन विदेशतिर पनि तपाईँको विदेशहरूतिर पनि यो नर्सिङको चाहिँ एकदमै राम्रो चाहिँ तपाईँको अकुपेसनहरू चाहिँ उहाँहरूले पाइराख्नु भएको छ। जो मान्छे पनि हर कोही चाहिँ एउटा हुन्छ नि नर्स बन्नको लागि चाहिँ मनदेखिबाट उसले चाहिँ सोचेर के आउनुपर्छ भनेदेखि चाहिँ म बिरामीलाई हेर्दैछु, बिरामी चाहिँ आफ्नै मान्छे जसरी चाहिँ फिल गर्नुपर्ने हुन्छ क्या। जस्तै अब हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई जस्तै तपाईँ हामी नै भनौँ, कोही नयाँ मान्छे देखेर उसलाई घाउ लागेको छ भनेदेखि चाहिँ हामीलाई के लाग्छ भनेदेखि चाहिँ ए घाउै लागेको छ भन्ने हुन्छ। तर एउटा नर्स पढ्ने मान्छेले चाहिँ के सोचेर आउनु पर्यो भनेदेखि चाहिँ त्यो घाउमा भएको पीडा पनि मेरो पीडा जस्तै हो भनेर सोच्नु पर्यो र त्यो पीडाले चाहिँ कतिसम्म गाह्रो बनाउँछ बिरामीलाई भनेर त्यो सबै कुरा सोचेर विचार गरेर बिरामीको पीडालाई पनि मेरै पीडा हो, बिरामीको तपाईँको इमोसनल निडहरू हुन्छ हैन, फाइनेन्सियल निडहरू हुन्छ, यी सबै कुरालाई चाहिँ मैले कसरी सहज गर्न सक्छु, कसरी चाहिँ बिरामीलाई राम्रो स्याहार सुसार गर्न सक्छु भन्ने सोचेर चाहिँ तपाईँको आउनुपर्ने हुन्छ नर्सिङ पढ्नको लागि। सुरु सुरुमा के भयो भनेदेखि नर्सिङ भन्ने बित्तिकै तपाईँहरूको सबै अब केटीले नै पढ्ने विषय भयो हैन। अब हाम्रो रिसेन्ट अहिले पनि हेर्नुहुन्छ भनेदेखि मेल नर्सेस नभएको होइन, अझै पनि एउटा ब्याचहरूमा तपाईँको दुईवटा तिनवटा मेल नर्सेसहरू चाहिँ छन् र अहिले आउने दिनहरूमा अझै बढ्दो छ। किन भन्नुहुन्छ भने नि अब यो फरेन कन्ट्रीहरूमा चाहिँ नर्सेसहरूको डिमान्ड चाहिँ एकदमै राम्रो छ र हामीले नेपालमा भन्दा पनि बाहिरतिर हेर्छौँ भने नेपाली नै मान्छेहरू पनि बाहिर गएर चाहिँ तपाईँको नर्सिङ पढेका छन् क्या, मेल मान्छेले होइन, पुरुषहरूले। त्यही भएर नेपालमा चाहिँ त्यो अवेरनेस कम भएर नै खासमा मेल नर्सेसहरू कम हुनुभएको हो। किनभने त्यही मान्छे फेरि बाहिर गइसकेपछि त तपाईँको नर्सिङ त पढिराख्नु भएको छ नि त होइन, त्यही अनुसारको उहाँहरूले जब पनि गरिरहनु भएको छ। नेपालमा कम हुनेको कारण चाहिँ अवेरनेस नै कम भएर हो कि केटा मान्छेले चाहिँ होइन, केटी मान्छेले नै नर्स पढ्नुपर्छ र सिस्टर भन्ने बित्तिकै तपाईँको नर्स हो होइन भनेर त्यो चाहिँ एउटा हाम्रो पहिलेदेखि नै लागेको ट्याग नै हो भन्छु म चाहिँ, र ल्याक अफ अवेरनेसले गर्दा पनि हो। अहिलेको कन्टेक्समा हेर्ने हो भने नेपालमा पनि धेरै जस्तो चाहिँ तपाईँहरूको नर्सको जुन छ एकदमै स्कार्सिटी नै हुँदैछ क्या। नर्स पाउन अहिले धेरै नै गाह्रो भइरहेको छ होइन। जस्तै हाम्रै हस्पिटलमा भनौँ अथवा अरू कुनै हस्पिटलहरूमा पनि म मिटिङहरूमा जाँदाखेरि भेटघाट भइरहेको हुन्छ, त्यहाँ पनि धेरै नर्सहरू चाहिँ पाउन गाह्रो छ। किन भन्दाखेरि चाहिँ नर्सेसहरूलाई चाहिँ तपाईँको जुन मन्थली होइन स्यालेरीहरूको कुराहरू हुन्छन्, अलाउन्सहरूका कुराहरू हुन्छन्, सर्भिसेसहरूका कुराहरू हुन्छन्, यी कुराहरू चाहिँ कम भएका कारणले गर्दाखेरि चाहिँ जस्तै रिसेन्टली आन्दोलनहरू पनि भइरहेको थियो होइन। यो सबै के कारणले गर्दा त सबैलाई थाहा छँदैछ होइन। स्यालेरी उहाँहरूको चाहिँ जति उहाँहरूले मेहनत गर्नुहुन्छ, जति काम गर्नुहुन्छ त्यो अनुसारको चाहिँ पारिश्रमिक नभएको कारणले गर्दाखेरि चाहिँ सबै नर्सेसहरू चाहिँ सडकमा उत्रिनु परेको छ होइन। जस्तै अब अस्पतालले चाहिँ तपाईँको नर्सिङ पाउन धेरै नै गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँले रोजगारी चाहिँ मजाले पाउनुहुन्छ। नर्सेसले यदि राम्रोसँग जब खोज्ने हो भनेदेखि नेपालमा धेरै नै भ्याकेन्सी खुलेका छन्, धेरै हस्पिटलहरूमा चाहिँ नर्सिङको चाहिँ आवश्यकता छ। यो सबै के कारणले गर्दाखेरि हो भन्दाखेरि चाहिँ नर्सेसहरू प्रायः जस्तो सबैजना चाहिँ बाहिर गइराख्नु भएको छ। तपाईँको दुबई, कतार होइन, क्यानाडा, अस्ट्रेलिया, त्यसपछि अमेरिका होइन, यिनीहरू ठाउँहरूमा चाहिँ थुप्रो नर्सेसहरू गइराख्नु भएको छ कि। यो सबै के हो भन्दाखेरि चाहिँ सेटिस्फ्याक्सन नभएर हो होइन। त्यही भएर नेपालमा चाहिँ नर्सिङको चाहिँ तपाईँहरूको अहिले जब पाउन गाह्रो त्यस्तो भन्ने चाहिँ छैन। धेरै नै भ्याकेन्सीहरू चाहिँ खुलिरहेछन्। देशभरि गरेको आन्दोलन त्यही स्यालेरीकै लागि हो। तपाईँले भनेको कुरा एकदमै ठिक हो होइन। कामको खटाइ धेरै छ, किन भन्दाखेरि दिनमा केही नभने पनि त्यो हस्पिटलको नियमअनुसार हुन्छ, 8 घन्टादेखिबाट 12 घन्टासम्मको ड्युटी आवर्स हुन्छ। कुनै हस्पिटलमा 46 आवर्स हुन्छ होला, कुनैमा चाहिँ तपाईँको हप्ताको 48 आवर्स गर्नुपर्ने हुन्छ। र यो काम भनेको मैले भने नि, यो कामलाई काम मात्र मानिँदैन, यो भनेको एउटा सेवा हो होइन। अब एकदमै हामीले चाहिँ बिरामीको एकदमै सेवा गर्नुपर्ने हुन्छ। यसमा धनभन्दा पनि सेवा नै ठुलो कुरा हो। र एउटा बिरामी चाहिँ पीडामा छ भनेदेखि हामी त्यहाँनिर बसेर आरामले खाना खाने, आरामले तपाईँको गफ गरेर बस्ने भन्ने चाहिँ हुँदैन। बिरामी पीडामा छ र बिरामी चाहिँ हाम्रो अन्डरमा छ भनिसके पछाडि चाहिँ त्यो एउटा जो असाइन नर्स हुन्छ ऊ चाहिँ एकदम जिम्मेवारी भएर काम गरेको हुन्छ होइन। र सरकारले तलब तपाईँको भत्ताहरू भनेर छुटाउन चाहिँ छुट्याइएको छ होइन। जस यति दिनुपर्छ, म अब जस्तै तपाईँहरूको लुगाको भत्ता अथवा हजार्ड्स भत्ता होइन, त्यसपछि तपाईँको नाइटको अलाउन्स भनेर छुट्याइएको छ, त्यसपछि स्यालेरी बेसिक यति हुनुपर्ने भनेर छुट्याइएको छ होइन। अब त्यो यति हुनुपर्ने भनेर छुट्याइएको छ र यो कुराहरू लागु हुँदैछ होइन। सबै प्राइभेट हस्पिटलले पनि यो कुराहरू चाहिँ फलो गर्दै आइरहेको छ। पहिला चाहिँ सन्तोषजनक थिएन, तर अहिले चाहिँ तपाईँहरूको जुन सरकारले तोके अनुसारको सबै संस्थाले दिइ पनि त राखेको छैन नि त, त्यही भएर सबैजना सन्तोषजनक छन् भनेर भन्न त मिल्दैन। तर जुन जुन संस्थामा दिएको छ त्यही अनुसारमा चाहिँ उहाँहरू सन्तोषजनकै हुनुहुन्छ। र मैले चाहिँ कुरा सुनेअनुसार जबदेखिबाट यो तपाईँको सरकारले तोके अनुसार स्यालेरी बढेको छ, स्टाफहरू जति पनि जागिर छोड्ने चाहिँ तपाईँहरूको जुन समस्या थियो त्यो पनि कम हुँदै चाहिँ आएको छ। बाहिर तपाईँको पलायन हुने नर्सेसहरू चाहिँ थुप्रै हुनुहुन्छ, किन भन्दाखेरि आफ्टर अल फ्युचर त सबैलाई म्याटर गर्छ होइन। अब आफ्नो फ्युचर, त्यसपछि आफ्नो लाइफस्टाइलको कुराहरू भयो, इन्कमको कुराहरू भयो, यी सबै राम्रो हुने कारणले गर्दाखेरि चाहिँ सबैजना बाहिर जान चाहिँ एकदमै नै तपाईँको इच्छुक छन् क्या। त्यही भएर बाहिर सरकारले लाने प्रोसेस पनि गरि नै राखेको छ र गइ पनि राखेका छन् र स्टिल त्यो प्रोसेसमै छ। नर्सको त अभाव त जे होस् अब यस्तै नै हुने भयो भने चाहिँ अभाव अफकोर्स हुन्छ होइन। किन भन्दाखेरि तपाईँको अभाव भन्दा पनि के भइरहेछ भन्दाखेरि चाहिँ नर्सिङले चाहिँ जस्तै अब कुनै राम्रो ठाउँमा प्रायोरिटी पायो भने अथवा चाहिँ बाहिर नै उसले जाने प्रोसेस गर्दा गर्दै ऊ बाहिर जाने भयो भनेदेखि चाहिँ तपाईँको जहाँ आफ्नो फ्युचर सेक्योर हुन्छ होइन, ऊ त्यतैतिर जाने भयो भने पछाडि तपाईँको स्टाफको तपाईँको अभाव त हुने भइहाल्यो, सँगसँगै अभाव भयो भनेदेखि चाहिँ त्यो ठाउँमा चाहिँ केयर पनि तपाईँको कम्प्रोमाइज चाहिँ हुन जान्छ क्या। किनकि कुनै पनि एउटा अस्पतालमा अब नयाँ नर्स चाहिँ फेरिएको फेर्रै छ भनेदेखि चाहिँ त्यसमा अफकोर्स क्वालिटीमा चाहिँ कम्प्रोमाइज हुनसक्छ होइन। त्यही भएर यस्तै अवस्था हुने भयो भनेदेखि चाहिँ अलिकति गाह्रो नै हुन्छ। नर्सिङको चाहिँ तपाईँको जे होस् जुन पढाइ पढ्ने विद्यार्थीहरू पनि थुप्रो छन् होइन। अब पढ्ने विद्यार्थीहरू पनि थुप्रो छन्, त्यस पछाडि तपाईँको पढिसकेका मान्छेहरू पनि थुप्रो छन् र स्पेसली तपाईँको यो वैदेशिक रोजगारमै जान्छु, विदेशै जान्छु भनेर पढ्ने मान्छे पनि थुप्रो छन् है। त्यही भएर नर्सिङ पढ्ने मान्छे कम भएका हुन् त भनेर त भन्न चाहिँ मिल्दैन। आज चाहिँ अब 12 मे होइन, हाम्रो इन्टरनेसनल नर्सेस डे छ होइन। त्यही भएर म चाहिँ सम्पूर्ण नर्सेसहरूलाई चाहिँ एकदमै राम्रो काम गरिराख्नु भएको छ तपाईँहरूले होइन। म चाहिँ एकदमै, म आफै पनि नर्स भएको कारणले गर्दा र म चाहिँ एकदमै प्राउड फिल गर्छु कि हाम्रो प्रोफेसनमाथि, किनभने हाम्रो प्रोफेसन चाहिँ यस्तो प्रोफेसन हो जसमा चाहिँ हामी बिरामीको पीडालाई पनि आफ्नै पीडा सोचेर दिनरात नभनिकन होइन बिरामीको हेरचाह गर्छौँ, बिरामीलाई दुखी हुनुहुन्छ भने खुसी बनाउँछौँ, पीडामा हुनुहुन्छ भने त्यो पीडालाई कसरी कम गर्ने त्यसलाई कम गराउँछौँ। उहाँहरू जे समस्यामा हुनुहुन्छ उहाँहरूको समस्यालाई चाहिँ हाम्रो हदबाट चाहिँ हामीले कसरी कम गर्न सक्छौँ होइन, त्यो हिसाबले चाहिँ हामीले गरिरहेका छौँ। र हरेक नर्सहरूलाई चाहिँ दिनरात नभनिकन तपाईँहरूको जुन काम गरिरहनु भएको छ त्यो कामहरूलाई चाहिँ अझै अगाडि बढाउँदै जानुहोस्, अझै राम्रो गर्दै जानुहोस् होइन। र हरेक ठाउँमा राम्रो गरिसके पछाडि पक्कै पनि कुनै न कुनै दिन हामीलाई पनि अफकोर्स राम्रो हुन्छ भन्दै यो 2026 मे 12 इन्टरनेसनल नर्सेस डेको उपलक्ष्यमा सबै नर्सेसहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। Thank you.
नमस्ते, मेरो नाम चाहिँ सरू ख्याजु। म चाहिँ यस काठमाडौं क्यान्सर सेन्टरमा विगत 4 वर्षदेखि कार्यरत छु। हाल चाहिँ म 3 वर्षदेखि चाहिँ नर्सिङ इन्चार्जको रूपमा काम गर्दैछु। सुरुमा चाहिँ केही नयाँ कुरा सिक्छु भन्ने सोचले चाहिँ यहाँको म चाहिँ पिसिएल नर्सिङ पास आउट हो। अनि हाम्रो पिसिएल नर्सिङमा चाहिँ क्यान्सर रिलेटेड कुराहरू चाहिँ सेड्युलहरूमा चाहिँ अलिक कम नै छ भनौँ न। हाम्रो कन्टेन्टहरू पिसिएल पढ्दाखेरि चाहिँ त्यही भएर हामी पिसिएल पढ्दाखेरि चाहिँ जेनरल हस्पिटल मात्रै घुमिरहेको भएर चाहिँ केही नयाँ कुरा सिकौँ भनेर चाहिँ यो क्यान्सर हस्पिटलमा जोइन गरेको हो र म एकदम खुसी छु। म हरेक दिन एउटा न एउटा नयाँ कुरा सिकेर चाहिँ घर गइरहेकै छु। क्यान्सर भन्ने बित्तिकै चाहिँ एकदम मान्छेहरूलाई जनचेतना भनौँ न, यसको बारेमा एकदम धेरै नै कम छ क्या। लाइक कोही हामीलाई पनि बाहिर पढ्दाखेरि मतलब अरू मान्छेहरूलाई जति नै एजुकेटेड मान्छे भए पनि क्यान्सर भन्ने बित्तिकै ओहो क्यान्सर लाग्यो भन्ने हुन्छ क्या। मलाई चाहिँ के लाग्छ भने चाहिँ यो चाहिँ मान्छेमा जनचेतनाको कमीले गर्दा हो होइन। क्यान्सर रोग चाहिँ अरू रोगहरू जस्तै नै हो। जस्तै मान्छेहरूले रेगुलरली सुगर, बीपी, सुगरको बीपीको मेडिसिन खाइरहेको छ, तर क्यान्सरको बिरामीहरू पनि तीमध्ये नै एक हो जस्तो लाग्छ मलाई चाहिँ। अब बाहिर अब कसैले हेर्दाखेरि चाहिँ क्यान्सरै लाग्यो अब म बाँच्दिनँ होला भन्ने मान्छेहरू सोच्ने पनि एकदम धेरै मान्छेहरू चाहिँ हुन्छ क्या। यो चाहिँ जनचेतनाको कमीले गर्दा हो। तर समयमै उपचार भयो भने रोगसँग हामीले आफूले मन आत्मबल हारेन भने चाहिँ हामीले क्यान्सर रोगलाई पनि जित्न सक्छौँ, जिउन सक्छौँ, बाँच्न सक्छौँ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। भर्ना भएपछि चाहिँ हामीले बिरामीलाई सुरुमा भर्ना गरिहाल्यौँ, त्यसपछिको प्रोसेस भनेको चाहिँ हामीले बिरामीलाई दिने केयर, बिरामीलाई चाहिँ के चाहिएको छ त, बिरामी के भएर भर्ना गरेको छ त भन्ने कुरामा चाहिँ हामी मेनली फोकस गर्छौँ। त्यही अनुसार हाम्रो ट्रिटमेन्ट प्लान चाहिँ छुट्टै छुट्टै हुन्छ। अब कोही बिरामी सेकाइको लागि, हाम्रो हस्पिटलमा त प्रायः जस्तो बिरामी सेकाइको लागि नै आउनुहुन्छ, रेडिएसन थेरापीको लागि। त्यस्तै अब रेडिएसन थेरापी हेरी हेरिकन बिरामीलाई भर्ना गर्नुपर्ने नपर्ने छुट्टिएको हुन्छ। त्यस्तै गरी चाहिने बिरामीहरूलाई मात्रै हामी भर्ना गर्छौँ, नभए रेडिएसन पाइराखेको बिरामीहरू चाहिँ बाहिरबाट आवत जावत गर्न सक्नुहुन्छ र त्यो सुविधा चाहिँ हाम्रो हस्पिटलले पनि दिइरहेको छ। बिहान बिहान र दिउँसो दुईचोटि गरेर रिङ रोड घुम्छ अनि वरिपरिको बिरामीहरू त्यो रिङ रोड वरिपरि जो बिरामी बस्नुहुन्छ उहाँहरूलाई चाहिँ गाडीबाट लिएर आइदिने पुर्याइदिने गर्नुहुन्छ। अनि त्यस्तै गरी जो बिरामी चाहिँ यहाँ भर्ना भएर बस्नु भएको छ, अब के कारणले भर्ना हुनुभएको छ त्यही अनुसार नै हामी उपचार दिन्छौँ बिरामीलाई। अब एज अ फिमेल भएर साथै हेल्थ प्रोफेसनमा आएर चाहिँ घर ब्यालेन्स गर्न चाहिँ गाह्रो नै हुन्छ। अब हामी चाहिँ आफ्नो खुट्टामा आफै उभियौँ, इन्डिपेन्डेन्ट हौँ भनेर जोइन गरेको हुन्छ, तर स्यालेरीको कमी कम भएको भएर चाहिँ हामीलाई इन्डिपेन्डेन्ट हुनलाई चाहिँ अलिकति गाह्रो नै हुने गर्छ। साथसाथै अब as a professional, health professional भएर चाहिँ यदि घरमा कोही बिरामी हुनु भइहाल्यो भने चाहिँ अब आफ्नो वर्कलाई प्रायोरिटी दिएर भए पनि अब यहाँको बिरामी हस्पिटलमा जुन ठाउँमा काम गरिरहेछौँ त्यो ठाउँमा चाहिँ हामीले घरको बिरामी छोरी छोरी आएर चाहिँ हामीले सेवा सुविधाहरू दिइरहनु पर्ने हुन्छ। अनि साथसाथै हामी अब छोरी मान्छे अर्काको घरमा बुहारी भएर गएपछि चाहिँ एकदम धेरै नै गाह्रो हुन्छ। एक काममा छुट्टी मिलाउनुको फ्यामिली फङ्सनहरू छोड्नुपर्ने होइन, अनि त्यसै गरी कहिलेकाहीँ double duty double shift over time गरेर घरमा टाइम दिन नसक्ने, अझै घरमा बालबच्चाहरू भएकोहरूलाई, साना साना बालबच्चा भएको फिमेलहरूलाई चाहिँ अझै धेरै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। लोकल लेभल र गभर्मेन्टले चाहिँ त्यही हो, हाम्रो स्यालेरीहरू चाहिँ बढाइदिए अझै राम्रो, हाम्रो स्यालेरीहरू अलाउन्सहरूमा चाहिँ अलि धेरै ध्यान आकर्षण गरेर हाम्रो जुन हामीले गरेको मेहनत छ त्यो अनुसार हामीलाई प्रोभाइड गर्यो भने चाहिँ अझै धेरै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। विदेश नजाउँ जस्तो त लाग्छ, म चाहिँ विदेश नजाने भनेरै सोच लिएर बसिरहेको मान्छे हो। अब अहिलेको स्थिति हेर्दाखेरि चाहिँ अब विदेशमै धेरै राम्रो अपर्च्युनिटीहरू छ भने त यहाँ किन बस्ने भन्ने सोच चाहिँ आउँछ नै।